ओहो, साह्रै राम्रो झाडी रहेछ। आज त पेट गडबड गरेर काटेर मर्ने बेला भएको छ। कोही रहेनछन् पनि, यतैतिर बिस्याइदिनु पर्यो। ओहो, यति राम्रो झाडी रहेछ, यति राम्रो झाडीमा त बिसिट्याउनु भएन नि, के चाहिँ गर्ने हो त? ओह, यति राम्रो प्लास्टिक रहेछ, अब यसमै बिसिट्याउनु पर्यो। निस्किरहेको छ। निस्क्यो। ओहो, मेरो गु पनि त्यति साह्रो नराम्रो त होइन, तर यति राम्रो झाडी छ, कहाँ फाल्ने होला?
तँलाई बच्चा कहाँ गयो होला भनेको त यहाँ पो पिछाइरहेको छस्, तस मुर्दालाई कस्तो।
यसको दाइ त सहरमा बस्छ भन्ने सुनेको थिएँ, पक्कै पनि सहरबाट गुचपाक ल्याइदिएको हुनुपर्छ। आज भने मजाले खाइने भयो। ओहो, सहरको गुचपाक यस्तै हुन्छ होला। अहो गाते, ल आज भने निकै स्वादले खाइयो। यति त सक्छु। ओहो, अब यो खाना त खाइयो, अब यसलाई जता भाइ त्यतै राख्नु पनि भएन, व्यवस्था गर्छु। ओहो गाते, आज यस्तो मिठो गुचपाक खाएको बेलामा एउटा डान्स त गर्नु पर्यो नि।
तिमी हुन्छ मात्रै भन, यो दसैँमा म तिमीलाई 3 गुणा बोनस हालिदिन्छु।
साँच्ची भन्नुभएको हो नि, यो पालि त झुट बोल्नु भएको होइन नि।
सर, यसमा हजुरको साइन चाहिएको थियो।
हेलो
Thank you sir.
हेर नि, यिनीहरूले डिस्टर्ब गरिरहन्छन् कि, तर तिमीलाई त डिस्टर्ब भएको छैन नि।
कहाँ डिस्टर्ब हुनु नि, आफ्नो यहाँ बोनसको कुरा भइरहेछ।
तिमी बोनसको टेन्सन नगर न, यत्रो ठुलो कम्पनीको मालिक म, तिमी हुन्छ मात्र भन, यति नाचे बोनस त कति हो कति।
त्यही भएर त म हजुरसँग नजिक छु नि।
सर, तातो चिसो के लिनुहुन्छ?
ए, तिमीलाई पर्मिसन नलिकन भित्र नआऊ भन्नु भने होइन, कसरी भन्नुपर्छ मैले?
हस्, हुन्छ।
यस्तै हो कि, हेर नि मान्छेहरू आइरहन्छन्, डिस्टर्ब गरिरहन्छन्, तर तिमी टेन्सन नगर।
त्यो चिया सुन्ने केटी चाहिँ को नि? हजुरलाई त कस्तो घुरेर हेरिरहेको थियो त।
हो र?
त्यो केटी, ए त्यो केटी त यही चिया बनाउनको लागि राखेको त हो नि।
चियावालीले पनि तपाईँलाई यस्तरी घुरेर हेर्छ र?
हेरी त के गर्नु, त्यसको बानी नै त्यस्तै छ। तिमी टेन्सन नगर न।
ए सर हात नराख्नु न, अहिले कोही मान्छे आउँछ कि।
सर 2-3 गते छुट्टी चाहिएको थियो।
तँलाई छुट्टी चाहिँ किन चाहियो नि?
सर मेरो घरमा आमा बिमारी हुनुहुन्छ अरे।
तेरो आमा कतिवटा छ? कतिचोटि बिरामी हुनुहुन्छ? जा यसलाई पछि सोचौँला।
हस् सर।
कस्ता कस्ता नमुना आउँछन् देख्यौ नि तिमीले?
त्यसले त मलाई मन पराउँछ नि सर।
ए यसले तिमीलाई मन पराउँदो रहेछ। अब त्यसलाई म यति दुःख दिन्छु कि
सर यसमा एउटा साइन छ कि।
कति डिस्टर्ब दिन्छ नि अरे।
ए सर कहाँ जानु आँट्यो? कहाँ जानु आँट्यो?
मेरो साथीलाई भेट्न गएको।
एकछिन एकछिन बस्नु सरलाई म सोधेर आउँछु।
छिटो सोधेर, छिटो सोधेर।
सर इम्पोर्टेन्ट मिटिङमा हुनुहुन्छ, एकछिन ल, एकछिन।
ओके, छिटो सोधेर।
अब यो पालिको दसैँमा चाहिँ तिमी र पोखरा घुम्न जानुपर्छ है।
ए सर मलाई पोखरै मन पर्दैन, बरु अरू ठाउँ नै जाउँ न।
सर सर हजुरको साथी तपाईँलाई भेट्न आएको छ कि पठाइदिउँ भित्र?
बिजी छु भन्दैन, इम्पोर्टेन्ट मिटिङमा छ भनेर भन्दै।
हस् सर म त्यसै भन्छु ल।
आफ्नै साथीलाई बोलाउनु कति टाइम लाग्यो?
सर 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 एकछिन इम्पोर्टेन्ट मिटिङमा हुनुहुन्छ, एकछिन बस्नु होला, अहिले बोलाउनु।
आफ्नै साथीलाई भेट्न पनि टाइम कुर्नुपर्छ।
ए सर सर एकछिन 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 बस्नु सर, एकछिन एकछिन sir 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 sir
तर काली तिमी चाहिँ साह्रै राम्री छौ कि।
ए सर राम्रो छैन, यस्तो नगर्नु नि।
त मुला हर्केलाई भेट्न पनि टाइम कुर्नुपर्ने मैले।
नरिसा न यार, बस न बस बस।
धेरै इम्पोर्टेन्ट मिटिङ त यो पो रहेछ होइन? मुले तँलाई भेट्न पनि टाइम कुर्नुपर्ने। अब ठुलो भइसकेको छैन त।
सर इम्पोर्टेन्ट मिटिङमा हुनुहुन्छ भने तपाईँलाई थाहा भएन? लु आउनु त।
ए मेरो साथी हो कि
सर आदेशको पालन त गर्नै पर्यो।
के गर्छ?
यो केटाले यो पालि चाहिँ सही काम गर्यो कि।
ए तपाईँको अफिसमा नि कति मान्छे आउने छ्या।
को हो थियो र त्यो? पस्काइदिएँ साला मैले।
ल तैँले कुटेको? हेत्तेरी।
अलिक बलियो सेक्रेटरी हाने गर। धेरै पाँच पनि थाम्न सकेन।
कस्तो सर कुटुम्बजीले कस्तो साथी तपाईँको त सर। अब आदेशको पालन गर्नु पर्यो।
अनि के गर्छ यो? फेरि थप्नु पर्ने।
ए के गरे यो?
के गर्छ?
हेत्तेरी।
तपाईँको आदेश त धन्न मान्दा रहेछन् तपाईँको केटाहरूले, त्यत्रो कुटे खाँदा पनि अझ फेरि आएर बोकेर लगेछ।
देख्यौ त, मेरा केटाहरू हुन् कि मेरा।
के मैले बोकेँ? भन, तेरो हालखबर के छ?